निस्किन्छ नि त यो के भन्छ त्यो चिचिन्डा।
अँ नि हो। ए
साह्रै मूर्खको मान्छे छ नि।
गुड मर्निङ साथीहरू सबैजनालाई। अहिले चाहिँ ठ्याक्कै 6 पनि बजेको छैन होइन। अनि मैले किन बिहानै यस्तो दामी मौसम छ होइन साथीहरू, हावाहरू हल्का चलिरहेछ, राति पानी परेकोले दिन शीतल छ। अनि मैले चाहिँ किन बिहानैबाट मेरो भिडियो सुरु गरेँ भने आज चाहिँ यहाँ तल नानाले भन्नुभएको, ओ कान्छी झरी च्याउ छ आउन छिटो टिप्नु सुटुक्क अहिले फेरि भनेर भन्नुको छैन। अनि यहाँ तल झरी च्याउ छ अरे साथीहरू, म चाहिँ झरी च्याउ टिप्न जाँदैछु। नानीहरू चाहिँ ओछ्यानमै छोडिरहेको छु होइन। अहिले मेरो कान्छा छोरा उठेर फेरि बबाल मचाउँछ होला, आमाहरूलाई हेरिराख्नै फकाउनै, म बहिनीहरूलाई खानपिन बसाउँदै गर्नु, म चाहिँ च्याउ लिएर आउँछु भनेर जाँदैछु होइन। मौसम चाहिँ एकदम खतरा खतरा छ। बोबो किन बिहानै स्याहार्दै हुनुहुन्छ त?
आज विराटनगरतिर जानुपर्ने छ र नुमा,
किन बोबो?
यत्तिकै एउटा सानो काम छ र।
ए हो भाउजू, दुईजनै
होइन, म मात्रै होइन, केर्खासम्म।
यहाँ चढेर? ए केर्खासम्म। ल शुभ यात्रा बुबु।
शुभयात्रा। अनि नुमा कहाँसम्म हो?
भन्नु हुँदैन।
त्यसो भए।
म च्याउ टिप्नु गएको बुबु। ल नि त कतिको रहेछ, भिडियो पनि गर्छु नि त भनेर म जाँदैछु। वाउ आमामा आम थुबुरु थुबुरु आइ च्याउ त साथी हो। अरे ए आमामा ए ए च्याउ त के साह्रो साथी। आमामा बगलै परेछ त पुरै। ए कति हो कति रहेछ। ऊ आमामा ए सबै सबै त्यो ए सिटी यता आउनु न। ए ए उयो नि खतरा रहेछ तर यहाँ नि नाना सालै नै हो र।
जाउँ न अघि। म यहाँ पो थियो त, यहाँ त्यो बाटोमा भएर त मैले देखेको त, न त कहाँ देखेँ त।
यो त साह्रै मिठो हुन्छ, साह्रै मिठो हुन्छ
हिजो मैले एक चाक टिपेछु बोकीलाई मात्रै
है बुबुहरूसँग। ए यो सालै नै उम्रिन्छ नि नाना यहाँ त।
हो, त्यस्तो मात्रै
नानाले मलाई हिजो भन्नुभएको थियो कि, अनि मैले ल है नाना बिहानै उम्रियो भने चाहिँ हामीलाई पनि खबर गर्नु भनेको थिएँ मैले। त्यही बेला नानाले फोन गर्नु।
निस्किन्छ नि यो के भन्छ त्यो चिचिन्डा।
अँ नि हो। ए
त्यो राति निस्किँदैन, हो त्यस्तो निस्केको आयो
अँ यस्तो छ साथीहरू, यो नभएको यस्तो त कति छ नि नाना होइन, थुप्रा थुप्रा थुप्रा।
हो, यस्तो मात्रै भयो, यस्तो मात्रै कति राम्रो त्यस्तो
गाइज यिनीहरूलाई चाहिँ यस्तरी निकाल्नु पर्ने हुन्छ।
जाँदा पनि मन आत्तिरहेको होला यतिखेर।
आतिरहेछ होला नि। के हो पारा? पारा के हो? नाइट ड्रेसै नफुकाली आउनुपर्छ।
फुकाली बस्छ बेला।
नाइट ड्रेसै नफुकाली आउनुपर्छ।
नाइट ड्रेस खोल्दा ओल्दा यहाँ टिपिसक्छ होइन।
हिजो पनि लानुभयो
टिपेको छ अलिकति, यिनीहरूलाई छोडिदिइराखेको अघि बिहानै आएर मैले टिपेर लगिसकेको नि।
हो र?
अनि त्यस्तो मान्छे चाहिँ अनि अहिले आउनु
फेरि आएको नि अलिकति।
चोर दाउ गर्दो रहेछ नि त हौ पुरै।
अर्काको बारीमा
बिहानभरि सुतिरहेको, उठ्छ छैन उठ्छ छैन भनेर पारो उघाएर अलिकति अलिकति लग्यो, धेरै लग्यो,
अनि उठायो त,
किन लगेको अलिकति?
यसो एक बुढो पनि छैन।
उठायो नउठाउनु उसले मलाई।
अन्त निन्द्रा आफै निन्द्रा पुगेर उठ्दै राम्रो नि त।
होइन म त यसो समय हेरेँ नि त, अलिक अँधेरो अँधेरै थियो र मेरो पाला एकछिनमा मात्रै टिप्छु भन्दै
के साँच्ची? आमा यी च्याउ त आज त कति हो कति नि, यहाँ हेर्नु न।
के त
यी
आपत विपतमा
ए के साह्रो हेर्नु न, सबै चेप चेपतिर रहेछ।
के साह्रो हुन्छ नि।
अँ ए उचालो, ए उचालो कि भेट्ने?
यतै छ।
ए अँ
कति राम्रो राम्रो है।
यहाँ हेर न कति राम्रो यस्तो।
सबै
सबै
यस्तो लामो लामो भएको मजा आउँछ नि त नि। हामीले चाहिँ टिपिसक्यौँ यताको, अब केराघारीतिर खोज्नुपर्ने हुन्छ। पलायो कि पलाएन भनेर, अनि छैन भने चाहिँ परतिर यता पनि पलाउनु पर्ने, किन न सेपतिर पलाउँदैन नि हो र? च्याउ च्याउ च्याउ।
पर गएर चेक गर।
यहाँ बुबुलाई मकै भुटेको बास्ना आएको थियो, मकै भुटेको छ भने चाहिँ अलिकति चपाएर जानुपर्छ होला। या या या
साह्रै मूर्खको मान्छे भयो यो मान्छे त।
एकदम अर्ग्यानिक खाजा। यो त हिजो एन्जाले त च्याउ खाएर झापट हानेको त निन्द्रामा पनि राति रिस पखाउँदै थियो मलाई। आमामा कुन गतिमा आएछस् नि, कुन गतिमा आएको आची?
हात हेर न, पुसिदिएको त कचेरै कचेरा रहेछ। हात धोएर पुसिदिएको भएर आमालाई
के हो त्यो? ल च्याउ लिएर आएको? छोराछोरीको गति हेर त गाइस।
बोकेर ल्याइसकेको रुँदै थियो। ऊ आमा जानु, मम्मी भन्नु भनेर
यो के हो?
गुच्यो भरे
गोबर गोबर गोबरे च्याउ भनेको गुच्यौ भन्छ।
गोबर च्याउ।
गोबर आमा जानु
ल
गोबरे भने म
निकै
मोमाले लिएर आएको फतङ्गा
तेरो दिन्छु भन्दा पनि होइन।
केही भन्दा मानेन भने
अच्छा आमै खोजेको न।
आमा जाने, आमा जाने।
पूजामा गर्छु, पूजा भन्दा पराजुलकोमा भनेको
यो त पूजामा अरे, पूजामा
यो के हो?
आसे
नानी चाहिँ आमा पूजामा छ भने
यो के हो?
सपनादेखि क्या म पूजामा गएको छु भनिसके त नि।
भा अस्ति पूजामा को गएको सम्झेको।
ए होला होला होला।
यो के हो?
शाखा सन्तानै
सबै आए त हौ शाखा सन्तान केटाकेटीहरू।
अहिलेसम्म गएको थिएन, म सुलुत्त आएको है। मकैको साँच्ची भुटेको थियो नि त आज।
त्यो ठुलो ठुलो गिलासमा छ अलिकति चिया।
हामीले
शाखा सन्तानै पो आएन।
म हिँडिसकेको सबै हिँडिसक्यो।
यो के हो?
यस्तो मन
अब गोबर च्याउ खोज्नु मन लागिरहेको छ मलाई साह्रै।
यो दलुवा आमा नभई नहुने।
यत्रो त हुँदैन साह्रै स्वाद हुन्छ।
आमा भर्खर पकाएको यो चाहिँ आकाङ्ग।
एकचोटि माथि खाली टाढा।
यता भन्छु यता। हेलो गाइस भन। अह मैले त 200 मा लिएको। हेलो गाइस भन। खै हेलो गाइस भन। सेवा के भन। खै साम्दी साम्दी खै साम्दी खै। हेलो गाइस भन्दै भन। अलिक मारी भन, अलिक मारी।
ठुलो स्वरमा भन न।
हेलो गाइस भन न। हामी भर्खर सुतेर उठेको गाइस भन। ल गाइस अब हामीले चाहिँ के लाउनु पर्ने हुन्छ?
कुन चाहिँ मधु च्याउ?
च्याउ। आमा यता बिचमा राख्नु न, सबैले के लाउनु।
मधु च्याउ कि गोबरे?
र त म त मधु चाहिँ होला भने।
कस्तो खालको चाहिँ हुन्छ
मुनिबाट निलो भएको होइन मधु च्याउ?
अँ हौ, अनि
यो च्याउको नाम चाहिँ कसले राखेको होला नि? एउटा बराबर एउटा च्याउ।
त्यो त मधु जस्तो बनाउँछ नि त फेरि।
ए हो ल।
त टिप्दै गरेको त्यो चौरीमा टिप्दै गरेको बाहिरदेखि आयो हेर्दा अब त्यत्रो बुढीले पनि च्याउ खोज्छ भनेर उँभो छड्के लाग्यो।
तर पकाउँदा त कति पनि हुँदैन होला यो।
घट्छ पोहोर दियो भन्दा धेर छैन नि।
ओ
त्यही त नि।
पारी।
दाम यहाँ घाम चाहिँ एकदम चम्किलो लागिरहेको अवस्था।
कता बाटो
अनि हामी चाहिँ यति नै भए पनि अब इनारमा लगेर धुनुपर्ने हुन्छ, किनभने साथीहरू अहिले हाम्रोमा पानी आउँदैन नि, हाम्रो पानीको हाहाकार छ होइन। अनि अहिले चाहिँ हामीले पानी कहाँबाट खान्छौँ, प्रयोग सदुपयोग गर्छौँ, पानी चलाउँछौँ भने नि अहिले हामी कहाँबाट पानी चलाउँछौँ भने हामी सबै हाम्रो इनारकै हो क्या, हामीलाई इनारले नै भरथेक गर्ने हो। म चाहिँ यहाँ हाम्रो कुमाले इनार आउँदैछु, त्यही भएर अनि पकाएर खानुपर्ने हुन्छ। यस्तो आमामा निधार टल्केको, निधार टल्केकै
भयो
यस्तो छ है हाम्रो भालु। ए हाम्रो खै नाना यो पक्रिनु त
भाले
भाले
किन यही मात्रै हो त भइगयो, त्यही मात्रै होला नि यो त।
ओ
अहिले त पानी रहेछ नि त नि।
यसलाई धुन यति मर्मत गर्नुपर्छ नि अब। ओइ च्याउहरू छ भने बोलाऊ है सुमान च्याउ खोज्दै खाने अब। अब यस्तो मजाले गरेर पकाइन्छ गाइसहरू। बिहानको हाम्रो सब्जी चाहिँ यही हो। टकटक आउनुपर्छ। हिजो आज चाहिँ हाम्रोतिर चाहिँ पानी परेको परेछ होइन,
आज चाहिँ घाम निकै मजाले निस्क्यो।
बिहान पानी पर्यो। मैले च्याउ टिप्नु जाँदाखेरि यति शीतल थियो, दिनमा यस्तो घाम लाग्छ जस्तो लागेको थिएन होइन, यस्तो घाम लागिरहेछ। पछार्नु होला नि, यसो गर्दा माटो जान्छ नि त नि। यत्रो ठुल्ठुलो चाहिँ हुनुपर्ने है। धन्न यिनीहरू भएर हामीलाई धेरै सजिलो नि नाना। यो इराक नभएको ठाउँ नभएको भए यो ठाउँमा त के बस्नु जस्तो है।
अनि कहाँबाट पानी लिएर खानु त छैन, यहाँ लगाउनु पखाल्नु।
ल गाइस, हामीले चाहिँ फोटो पनि खिच्यौँ थम्बनेल पिक्चरको लागि, अनि च्याउ पनि धेरै आइसक्यौँ। अब गएर पकाएर खानुपर्ने हुन्छ। हाम्रो जेठानी देउरानीको बिहानको काम यति हो अरे क्या। नानीहरू स्कुल पठाइयो, अनि हामी फुर्सदमा च्याउको मर्मत गर्दै
पकाएको हजुर
नखाने हो,
खाने नि खानु त।
सघाउनु मात्रै भएको।
सघाएको भन्दा लगेर
यहाँ
अब त्यतिकै के बस्नु भनेर म त काम पनि सक्दिनँ, नानी त्यसले खाली पेट गर्नु सक्दिनँ।
खानै दिन्छ त नि।
बसाइ पनि खतरा छ, भर्खरको बच्चाको जस्तो।
अनि म नानी नै हो नि, तिमीहरूभन्दा सानो छैन त, उनीहरूले मात्रै त जेठो।
ल अब पकाउने हो। यता नानाले चाहिँ प्याज,
नानी नानी
म त यता भूमिकाको आमा नानाको घर जाँदैछु। अब हामीलाई च्याउले मात्र नपुग्ने भयो होइन, अब लट्टे साग पनि खोज्नु पर्ने हुन्छ। ओइ मचाया नातो आम्बा बुसियारै मचाया ह्याप्पी आना। ए लट्टे लास भनेको उनका पितुए लट्टे लास भनेको। ए आ खोम्या न आमैमा लाल लाइन आएको नाना। ओहो हिजोदेखि हाम्रोमा बिहानै 6 बजेदेखि गएर एकैचोटि 4 बजीतिर लाइन आउँथ्यो क्या, 4 बजे होइन 5 बजीतिर। आज त ए अहिले चाहिँ लाइन आएछ बिहानै लगभग 4:30 बजीतिर लाइन गएको होला, भर्खर आएछ। अब म चाहिँ लट्टे साग नानाकोबाट लगेर जान्छु। नाना चाहिँ भाग्छु पो भन्नु, भिडियो गरेको त भाग्छु म त भन्छु। ओला ओला नुवा हो खाइयो के। नानाकोमा रहेछ क्या थुप्रो सागहरू, अनि लिन आऊ है, लिन आउँदै खाऊ, किनभने यहाँ चाहिँ डाँडा डाँडा खालको छ क्या। अनि मजाले दामी भइरहेछ पिँडालुहरू बोडीहरू। हाम्रो चाहिँ खै हौ समयले ठगेको कि मान्छे अल्छी भएको। लट्टे लिएर आइयो, फर्सीको मुन्टाहरू लिएर आइयो। अब
खाइदिनु पर्ने थियो।
चाहिँ च्याउ पकाउनु पर्ने हुन्छ। लसुन र खोर्सानी मात्रै लाउँछु। तपाईँ पस्केर लानु। यस्तो भयो है अघिको च्याउ चाहिँ, अघिको च्याउ चाहिँ यस्तो
तिमीहरू पस्काएर खाऊ न नि।
कमीलाई कमिलासँग भात लाने
भएको छ। अनि यो लट्टेको साग चाहिँ यस्तो भएको छ साथीहरू। खै हाम्रो दाल छैन, अब चाहिँ हामी खाने हो।
म दाजु आएपछि मात्रै खाने। 12 बजे
यस्तो छ अनुहार, अब खानुपर्ने हुन्छ सबैजनाले।
11:15 बजे सबै खाँदैछ त नि।
सबै
मेहनत लागेको छ, गजबले खानुपर्छ। यो झरी च्याउमा कति मेहनत लाग्छ भनेर गाइसहरूलाई थाहै होला।
कति घन्टा लाग्यो त नि टिप्नु नै? 1-1.5 घन्टा लाग्यो नि।
खायो।
त्यो पनि पानिदिनु त।
क्यामेरामा आउन
अनि लाने भए लगेर जाऊ न जेठी छ।
अनि अहिले फेरि उयो गर्छ के अहिले जेठा आएपछि म त
अनि अहिले
दाजुले खाइसकेको पनि छैन।
भात दिएर पनि चालसँग खाएको छैन
हुँदाखेरि हरियो परियो पनि खाइराख्नुपर्छ क्या।
यहाँ खानु त भित्रै खानु झिक्ने रहेछ त हौ।
के के
त्यत्तिकै
के करायो?
गर्मी हुन्छ भित्र नाना। चिया मिठो भयो,
के गाना आएर होला नि।
दामी भयो,
के को लागि
चिया मिठो भयो।
उही मा नाक नाक्का छेउ पाजेथि त्यो तङ्बा दुङ्ग्रो पानी सादेऊ न हौ।
यहाँ फेरि नाकले पिसेर चाल गर्छ कुकुर जत्तिकै। त्यसैमा तिम्रो नाक त कुकुर जत्तिकै छ भन्छ।
पानी खाँदैन। पानी यहाँ छ त हौ, पानी यहाँ दियो त अलिकति मलाई।
अनि त्यहाँ
साँच्ची गफ गरेको होइन, साह्रै चकिलो हुन्छ नि यो झरी चाहिँ, उयो चाहिँ टेस्ट चाहिँ देउरे पनि गुलियो हुन्छ है।
कन खौती उता भर भर दुकाने एक जग।
देउरे त गुलियो हुन्छ नि। झरी च्याउ र यो मिठो हुन्छ के गोबरे च्याउ।
हुन्छ नि भाउजू पनि खानु नि अनि किन?
घरैमा खान्छु। हाम्रो हिजोको पनि छ भात, अघि पनि पकाएको होला।
बुबुसँग खाने रे।